पहिलो कुरा त एमसीसी पास कुनै पनि हालतमा तपाईको चाहिँ पास गर्न दिनुहुन्न, बरु चाहिँ सदनमा रगतको खोलो बगे बगोस् हैन, यसका निमित्त सांसदहरू तयार हुनुपर्दछ। विशेष गरेर हाम्रो पार्टीका सांसदहरूले यो एमसीसी राष्ट्रघाती परियोजनालाई कुनै पनि हालतमा पास नगर्न दिन हामीले चाहिँ त्यो ढङ्गले तपाईको भूमिका निर्वाह गर्नुपर्दछ। एमसीसी पास गर्ने जुन प्रकारले उहाँले सोच बनाइरहनु भएको छ, जुन प्रकारले एमसीसीको पक्षमा उहाँ खुलेर लागिरहनु भएको छ, ए केही पनि छैन यी बुदामा, 100% नेपालको पक्षमा छ नि बुदा भनेर जुन प्रकारले उहाँले भनिरहेको छ नि, यो अर्को उहाँले चाहिँ महाराष्ट्रघात गर्दै हुनुहुन्छ। सरकारमा बस्ने मान्छे त पत्तुर भए भए, उनीहरू त बदनामी भए भए, उनीहरू त तपाईँको जनता नजरमा गिरे गिरे, अनि अरू बचे खुसेका तपाईँको चाहिँ नेता कार्यकर्ताहरू पनि जनताको नजरमा गिर्नु त छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक बुधबारबाट सुरु भएको छ। बुधबारको बैठकमा प्रधानमन्त्री समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन मन्तव्य राख्दै यति बेला निकै विवादमा रहेको एमसीसीको बचाउ मात्रै गर्नु भएन कि एमसीसी पास गर्नुपर्छ भनेर उहाँले दह्रो रूपमा आफ्नो धारणा राख्नुभयो। अनि लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्र जसलाई भारतले आफ्नो देशको राजनैतिक नक्सामा राखेको थियो, त्यो नेपालको हो भनेर पहिलो पटक नेपाल सरकारले आधिकारिक रूपमा भारतलाई पत्र लेखेको र यो इतिहासकै एउटा महत्त्वपूर्ण कदम भएको भनेर दावी गर्नुभयो। यति होल्डिङ्स जसलाई सरकारले एक हिसाबले संरक्षण गरिरहेको भनेर जुन खालको आरोप बजारमा लागिरहेको थियो, प्रधानमन्त्रीले त्यसको प्रतिवाद गर्नुभयो र भन्नुभयो कि कुनै पनि व्यापारिक घरानाको बचाउ गरिरहन सरकारलाई त्यो आवश्यक छैन। त्यसरी सरकारले बचाउ गरेको होइन, बरु देश विकासका लागि जुनसुकै व्यापारिक समूहहरू हुन् या जुनसुकै सङ्घ संस्थाहरू हुन्, उनीहरूले गरिरहेका राम्रा कामका लागि सरकारले प्रोत्साहन गर्छ भन्ने आशय उहाँले व्यक्त गर्नुभयो। यो केन्द्रीय समितिको बैठकमा उठ्न सक्ने सम्भावित प्रश्न र सम्भावित आलोचनाहरूको पूर्व प्रतिरक्षा प्रधानमन्त्रीले गर्नुभयो। वास्तवमा प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले चाहिँ कुन रूपमा लिए, हामी आजको कार्यक्रममा कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीका एकजना युवा नेता प्रकाश रोकायसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब तपाईँले प्रधानमन्त्रीको सम्बोधन सुन्नुभयो भनेर मैले सोध्नै परेन, सुन्नुभयो होला पक्कै। के सुन्नु भएन?
सुने मैले आधी आधी।
के छ प्रतिक्रिया?
होइन, अब उहाँले सरकारको बचाउ गर्ने हिसाबले जुन प्रकारले आजको केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्नुभएको छ, स्वाभाविकै हो उहाँले आफ्नो नेतृत्वको सरकारको बचाउ गर्नु। तर कतिसम्म बचाउ गर्ने र त्यो आम जनताले बचाउ गरेको कुरालाई पचाउँछन् कि पचाउनन् भन्ने कुरा उहाँ जतिको नेताले ख्याल गर्नु पर्थ्यो।
उहाँको त्यो बचाउ तपाईँलाई चाहिँ पच्यो कि पचेन?
होइन, उहाँको बचाउ को सन्दर्भमा भन्दाखेरि मलाई त के लाग्यो भने, मैले सुरुमा पनि भने त्यतिसम्म उहाँले चाहिँ त्यति बचाउ गर्नु पर्दैन थियो। केही कुराहरू जनताले जुन जानेका छन्, बुझेका छन्, भोगेका छन् होइन, त्यो कुरालाई एउटा चाहिँ मिलाई मिलाई आफै ढाकछोप गर्ने कुरा एउटा पार्ट हो। तर जनताले नै नपचाउने खालले उहाँले जुन प्रकारले चाहिँ आजको बैठकमा आफ्नो प्रस्तुति दिनुभयो, त्यसले मलाई लाग्छ सारा नेपालका जनताहरूलाई, विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्वाभिमानी कार्यकर्तालाई, राष्ट्रवादी कार्यकर्तालाई कतै न कतै उहाँप्रति जुन प्रकारको आस्था थियो, भरोसा थियो, विश्वास थियो, त्यसमा अलिकति केही ह्रास भएको भन्ने देखाउँछ।
मैले धेरै पटक यहाँसँग कुराकानी गरेको छु होइन, त्यो कुराकानीका क्रममा सरकारले गरिरहेका काम कारबाहीप्रति तपाईँ एकदमै असन्तुष्ट रहेको होइन, त्यो जो सार्वजनिक गरिरहनु भएको हुन्थ्यो र सरकारले केही गरेन भन्ने खालका आशयहरू यहाँका पनि हुन्थे र जनताका तर्फबाट जुन हामी जनतामाझ गएर सोद्धाखेरि पनि जनता खास सन्तुष्ट देखिँदैनथे। तर प्रधानमन्त्रीले त आज लामो एउटा फेरस्ती नै प्रस्तुत गर्नुभयो हैन। नयाँ युगमा प्रवेश गरेको भनेको सुरुङ युग हो, जुन सुरुङ मार्ग यसरी बन्दैछदेखि लिएर उहाँले धेरै कामहरू गरिएको छ, मान्छेले देखेनन्। यो मिडिया त एक खालको आक्रमणको शैलीमा प्रस्तुत भयो 2 वर्षको बिचमा भनेर त्यो ढङ्गले भन्नुभयो। प्रधानमन्त्रीको त्यो फेरस्ती हेर्दाखेरि सुन्दाखेरि त देशमा धेरै भइसकेछ जस्तो पो लाग्यो त।
होइन, उहाँले अब जुन प्रकारको दाबी गर्नुभयो होइन, मैले यो कुरा बारम्बार भन्दै पनि आएको छु, सरकारले दाबी गर्न आवश्यक छैन। सरकारलाई त्योभन्दा राम्रो काम गर्न दुई तिहाई बहुमतको नेपाली जनताले ऐमत दिएको, तर नेपाली जनताले दुई तिहाई बहुमत दिएको आजको दिनसम्म आउँदाखेरि जुन उचाइमा, जुन गतिमा, जुन परिणाममा उहाँहरूले काम गर्नु पर्थ्यो उहाँहरूले गर्नु सक्नु भएको छैन। त्यसकारण पनि अब उहाँले चाहिँ आफूलाई त्यो अनुभूत पनि भएको होला सायद, त्यो अनुभूत भएकै कारणले गर्दा अलिक बढ्ता नै उहाँले चाहिँ सरकारको बचाउ गर्दै जानुभएको देखिन्छ। यसले के देखाउँछ भने अन्ततोगत्वा जनतामा निराशा नै उत्पन्न गराउँछ। यसले आशा देखाउँदैन, किनभने उहाँहरूले काम गर्नुभएको छैन। मैले यो गरिरहेको छु, ऊ गरिरहेको छु भनेर जुन दाबी गर्ने र सरकारको बचाउ गर्ने कुरालाई सरकारको हाइट माथि जाँदैन, उहाँको पनि हाइट माथि जाँदैन। त्यस कारणले गर्दाखेरि यथार्थ कुरा उहाँले भन्नु सक्दैन। यो कारणले
प्रधानमन्त्री कसरी प्रस्तुत हुनु पर्थ्यो, के भन्नु पर्थ्यो त त्यसो भए उहाँले?
प्रधानमन्त्रीले भन्ने कुरा के हो भने अथवा सत्तासीन पार्टीका नेतृत्वमा बसेका कमरेडहरूले भन्ने कुरा के हो भने हामी यो कारणले गर्दा हामी यतिसम्म काम गर्न सक्यौँ अथवा हाम्रो नेतृत्व सरकारले यतिसम्म काम गर्न सक्यो अथवा यी कारणले गर्न सकेन होइन भनेर यथार्थ कुरा जनतामा ल्याउनु पर्यो कि किन कति काम भएको छ, कति काम भएको छैन, देशमा भ्रष्टाचार छ कि छैन, अनियमितता छ कि छैन, पारदर्शी छ कि छैन, को कति पानीमा छ भन्ने कुरा जनताले मूल्याङ्कन गरिसके नि त। हरेक नेताका कार्यकर्ताका नाडी छामिसके, उनीहरूको हैसियत के हो भन्ने जनताले थाहा पाइसके। त्यो थाहा पाउँदा पाउँदै पनि अनि तपाईँको चाहिँ फेरि अतिरञ्जित ढङ्गले चाहिँ बढाइ चढाइ गर्ने, आफूले गरेका गल्ती कमजोरीलाई स्वीकार्नेको ठाउँमा ढाकछोप गर्ने होइन, अनि हुने नहुने तपाईँको चाहिँ कुराहरू जनतामा फेरि भ्रम सिर्जना गरेर
उहाँले त तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो होइन, भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा त सरकारले व्यापकै गर्यो भने जसरी उहाँले त्यो एउटा अङ्क पनि प्रस्तुत गर्नुभएको थियो कि यति माग दाबी सहितका जो मुद्दाहरू दर्ता भएका छन् भनेर उहाँले त्यो भन्नुभएको थियो। त्यो उहाँले कनी कुची ती जो तथ्यहरू सङ्कलन गरिरहेको हो भन्ने तपाईँको भनाइ हो त्यसो भए?
होइन, कति मुद्दा दर्ता भए के भए भन्ने कुरा त्यो मुख्य कुरा होइन कि त्यसको परिणाम के आयो त होइन। फेरि पनि राष्ट्रलाई दोहन गरेर अथवा नेपाली जनतालाई तिरेको कर दुरुपयोग गरेर त्यसको चाहिँ तपाईँको चाहिँ बढीभन्दा बढी तपाईँको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका निमित्त तपाईँको भ्रष्टाचार गरेर अथवा राष्ट्रको सम्पत्तिमाथि दोहन गरेर जसले तपाईँको चाहिँ आज चाहिँ देशलाई बर्बाद बनाइरहेका छन् नि, तिनीहरू आज कारबाहीको दायरामा आए कि आएनन् त? तिनीहरूमा ती पैसा असुल भयो कि भएन त? मुद्दा त दर्ता जसले पनि गर्न सक्ने भयो। 5000 रुपियाँ खाएको पनि आज चाहिँ भ्रष्टाचारको नाममा पक्रिएकै छ। 5 अर्ब रुपियाँ पनि आज भ्रष्टाचारको नाममा अनियमितता भएकै छ। खरबौँ रुपियाँ आज तपाईँको चाहिँ त्यही ढङ्गले तपाईँको चाहिँ दुरुपयोग गरिएकै छ होइन। त्यति मात्र किनभने एनसेललाई छुट गरेको त्यो के भन्ने त्यसलाई त? त्यस कारणले गर्दा के हो भने यहाँ मुद्दा दर्ताको कुरा होइन, हामीले फेरि पनि परिणाममा जानुपर्दछ। यो सरकारले जुन प्रकारले चाहिँ जुन गतिमा जुन नेपाली जनताको अन्तर मनलाई समेत स्वीकारेर, नेपाली जनताको मनमा के छ भन्ने कुरा त यो सरकारले त थाहा नभएको कुरा त होइन, किनभने आज समस्या जिउका तिउ छन्। जे चुनाव हुँदाखेरि 74 सालमा पार्टीको घोषणापत्र अगाडि सारेर ती बाचा बन्धनमा जनतालाई तपाईँको चाहिँ आफ्नो भोट मागिएको थियो नि, आज भयो त हो। उहाँले केही आर्थिक सूचकाङ्कहरू चाहिँ बाहिर सार्वजनिक गर्नुभएको छ। आर्थिक सूचकाङ्क पनिको कुरा पनि हामीले विश्वासमा कसरी मान्ने? वर्ल्ड ब्याङ्कले चाहिँ तपाईँको सार्वजनिक गरेको, आइएमएफले सार्वजनिक गरेको अथवा यो प्रकारका तपाईँको चाहिँ निकायले सार्वजनिक गरेको चाहिँ सूचकाङ्कलाई हामीले सही मान्ने हो त भने पनि त्यो यथार्थपरक छ कि छैन, त्यो जनताको जीवनमा छ कि छैन? मुठीभर केही तपाईँको दर्जन मानिसहरूका सम्पत्तिको आय व्ययलाई लिएर त्यहाँ उनीहरूको तपाईँको चाहिँ आर्थिक वृद्धिलाई लिएर गरिब जनतासँग जोड्न त भएन नि त। गरिब जनताको चुलोमा आज चाहिँ आगो बले कि बलेन, उनीहरूले बिहान बेलुकाको छाक सही ढङ्गले टारे कि टारेनन्, उनीहरूका दिन दैनन्दिन पर्ने समस्या आज चाहिँ त्यस प्रकारले हल भयो कि भएनन्? र कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारले ती गरिब जनता, ती मध्यम वर्गका जनता, ती तपाईँको चाहिँ तल्लो वर्गका जनताको हितका निमित्त आज के गर्यो त?
उहाँले जस्तो त्यो प्रस्तुत गर्नुभएको छ नि होइन, जति यति जो गरिबहरूका लागि यति आवासहरू जो तयार भए भनेर भन्नुभएको छ। अब तपाईँहरू शिक्षा र स्वास्थ्यको क्षेत्रमा यो कम्युनिस्ट सरकारले, हाम्रो पार्टी नेतृत्वको सरकारले यो गर्नु पर्थ्यो, यो गरेन भनेर तपाईँले भनिरहँदाखेरि उहाँले त्यो सम्बोधनका क्रममा भन्नुभएको छ। जस्तो शिक्षाको क्षेत्रमा होइन, थुप्रै जो विद्यार्थीहरू स्कुल जान नसक्ने जो अवस्थाका थिए अहिले त्यो अवस्था छैन भनेर भन्नुभएको छ, पाठ्यक्रम समयमा पुर्याइएको भनेर भन्नुभएको छ होइन। स्वास्थ्य क्षेत्रमा पनि कति सय होइन यतिवटा हस्पिटलहरूका त्यो भवनहरू तयार भए भनेर भन्नुभएको छ। यसो हेर्दाखेरि त व्यापकै भयो जस्तो देखिन्छ त।
होइन, अब यो त्यो उहाँले त्यही त भन्ने कुराकानी भयो, भर्ने र गर्नेमा फरक छ नि त। जस्तै अहिले पनि थुप्रै विद्यार्थीहरू भर्ना हुने फी नपाएर तपाईँ पढ्न पाइरहेको स्थिति छैन होइन। अहिले पनि तपाईँको चाहिँ निजीकरण जो तपाईँको चाहिँ प्राइभेट स्कुल कलेजहरू होइन, अब मेडिकल कलेज त भन्नु नै छैन, यिनीहरूले यति दादागिरी गरिरहेछन्, यति माफियागिरी गरिरहेछन् होइन। नेपाली गरिब जनताको तपाईँको चाहिँ दुःख सुख गरेको, देश विदेशमा पसिना खियाएर जम्मा गरेको पैसामा आज बर्मलुट गरिरहेका छन्। यसमा खै त भने कार्यक्रम मैले तपाईँलाई उदाहरण दिन चाहन्छु। दिल्लीमा केजरीवालको सरकार आयो, आम आदमी पार्टीको, तपाईँ त्यहाँ गएर अहिले मोडेल हेर्न सक्नुहुन्छ। दिल्लीमा त्यहाँ टोटल शिक्षा र स्वास्थ्यमा त्यहाँका दिल्लीका 2 करोड जनताले खानेपानी र बिजुलीमा समेत तपाईँको चाहिँ पैसा तिर्नु पर्दैन अहिले। यो हो नि त सरकारमा गइसके परिणाम निकाल्ने। आज त्यही छ त नेपालमा। आज हो केही मान्छेहरू तपाईँको चाहिँ अब सरकारको पहलमा अथवा कसैको पहलमा केही मान्छेहरू हिजोभन्दा अलिकति बढी मान्छे स्कुल गए होलान्, अलि उनीहरूले केही सेवा सुविधा तपाईँको चाहिँ 2-4% तलमाथि भयो होला, त्यही नै सब चिज हो त। त्यसैका निमित्त दुई तिहाईको सरकार हो त, त्यसैका निमित्त कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार गठन भएको त होइन नि त। हामीले त्यति मात्र होइन कि हामीले गर्ने के हो भने आम नेपाली जनतालाई सबै प्रकारका सेवा सुविधामा तपाईँको चाहिँ सरकारले सहुलियत गर्नु पर्यो, सब्सिडी दिनु पर्यो अथवा निःशुल्क गर्नु पर्यो। अझ शिक्षा र स्वास्थ्य पूर्ण निःशुल्क हुनु पर्यो। हामीले भनेको त्यही हो नि। हामी समाजवादका कुरा गर्छौँ हामी होइन, हामी तपाईँको चाहिँ मार्क्सवाद, लेनिनवाद र तपाईँको चाहिँ माओवादका कुरा गर्छौँ, जनताको बहुमूल्य जनवादका कुरा गर्छौँ। अहिले आएर जनताको जनवादका हामी कुरा गर्छौँ भने फेरि पनि हामी फेरि कहाँ गइरहेछौँ त, कहाँनिर फँसिरहेछौँ भने नेपाली जनतालाई सबै प्रकारका दुःख, हन्डर, कष्ट र प्रताडनाबाट तपाईँको हामी मुक्त गर्ने हाम्रो कार्यक्रम लिइरहेका छैनौँ कि, त्यो प्रकारको अभियानहरू हामी थालन गरिरहेका छैनौँ कि, त्यो प्रकारको सरकारले योजना नै बनाएको छैन। फेरि पनि तिनी दलाल, पुँजीपतिहरू, मुठीभरहरू, माफियाहरू, तस्करहरूका स्वार्थका निमित्त हामी तल्लिन्छौँ। त्यसै भएर आज तपाईँको चाहिँ यतिको जुन दादागिरी, जुन एक छत्र राज नेपालमा सञ्चालन गर्ने योजनाहरू दिनका दिन बाहिर आइरहेछ नि, यसले त कता लैजान्छ भने प्रधानमन्त्रीले जुन आज बोलेको कुरालाई के देखाउँछ भने यो बेकार फेरि अर्को एउटा चाहिँ उहाँले भ्रम सिर्जना गरिरहनु भएको छ भन्ने देखाउँछ। उहाँले चाहिँ प्रतिपक्षले यो गरे अथवा पार्टीभित्रका नेता कार्यकर्ताले सरकारको राम्रो कामलाई प्रचार गरेनन्, सरकारका तपाईँको कतिपय गल्तीहरूलाई ढाकछोप गरेनन् भन्ने कुरा उहाँले जुन गरिरहनु भएको छ नि, त्यो एउटा हदसम्म तपाईँको चाहिँ मान्छेले त्यसको चाहिँ एउटा सीमामा रहेर तपाईँको चाहिँ आफ्नो कुरालाई जनताबिच लैजाने हो। तर छर्लङ्ग भइसकेपछि सरकारमा बस्ने मान्छे त पत्तुर भए भए, उनीहरू त बदनामी भए भए, उनीहरू त तपाईँको जनता नजरमा गिरे गिरे, अनि अरू बचे खुसेका तपाईँको चाहिँ नेता कार्यकर्ताहरू पनि जनताको नजरमा गिर्नु त छैन। सरकारले अब यो एकपटक फेरि, अब सरकार बनेको 2 वर्ष पुग्दैछ, एकपटक फेरि आफूलाई आत्मैदेखि समीक्षा गरेर हामी कहाँनिर चुक्यौँ, अब हामी नेपाली जनताका अगाडि कस प्रकारले चाहिँ अब प्रस्तुत हुने भन्ने कुरा योजना ल्याउनु पर्यो। त्यो अब बजेट पनि अब सुरु भयो नि त, बजेटबाट फागुनबाट त।
अब जस्तो व्यापक त्यो विरोध भइरहेको र कसैले चाहिँ समर्थन पनि गरिरहेको एमसिसी, यसको प्रधानमन्त्रीले हिजो सदनमा पनि यसलाई पास गर्नुपर्नेछ भनेर सभामुखलाई त्यो सम्झाउनु भयो। हिजो सभामुखलाई शुभकामना दिने क्रममा यता केन्द्रीय समितिको बैठकको जो शुभकामना मन्तव्यमा उहाँले त्यो एमसिसीका विषयमा यो ठिक छ भनेर लामै समय त्यसमा खर्च गर्नुभयो। तपाईँहरू हुँदैन भनिरहनु भएको छ, प्रधानमन्त्रीले यो एमसिसी ठिक छ भनेर भनिरहनु भएको छ, के भन्नुहुन्छ प्रधानमन्त्री?
त्यो त उहाँको चाहिँ फेरि अर्को चाहिँ तपाईँको राष्ट्रघाती चाहिँ सोच भयो कि, चिन्तन भयो कि, कदम भयो कि होइन। उहाँले बुझ्नु पर्यो नि त, मैले महाकाली सन्धि गराउँदा जुन प्रकारको भूमिका खेलेँ र हरेक वर्ष 1 खर्ब 20 अर्ब रुपियाँ नेपाललाई आउँछ महाकाली सन्धि गर्दा भनेर जुन भन्नुभएको थियो नि, उहाँले 53 सालको घटना सम्झाउनु पऱ्यो नि त कि भयो अहिलेसम्म आयो, 6 वर्षमा डिपिआर बन्ने भन्नु 6 महिना डिपिआर बन्यो भनिएको छैन। उहाँले भने जस्तै 1 खर्ब 20 अर्ब रुपियाँ हरेक वर्ष आइरहेको छ, आइरहेको छैन। 53देखि अहिलेसम्म जोड्न भनेपछि यो हुँदा हुँदै कोशीमा हिजो के भएको थियो, गण्डक सम्झौता हुँदा के भएको थियो, टनकपुर सम्झौता हुँदा के भएको थियो होइन। अब टनकपुर महाकाली सम्झौताकै कारण आज तपाईँको चाहिँ लिम्पियाधुरादेखि लिएर तपाईँ कालापानी क्षेत्रको अवस्था के छ त्यो उहाँले बुझ्नु भएको छ नि त। त्यस कारणले गर्दा के हो भने उहाँ फेरि फस्दै हुनुहुन्छ। यसले पार्टीमा विग्रह ल्याउने, पार्टीमा फुल ल्याउने र पार्टीमा तपाईँको चाहिँ ठुलो उच्छृङ्खल उत्पन्न हुने, पार्टीमा ठुलो तपाईँको लफडा उत्पन्न हुने, उहाँको चाहिँ तपाईँको चाहिँ अहिलेको जुन एमसिसी पास गर्ने जुन प्रकारले उहाँले सोच बनाइरहनु भएको छ, जुन प्रकारले एमसिसीको पक्षमा उहाँ खुलेर लागिरहनु भएको छ, ए केही पनि छैन यी बुदामा, 100% नेपालको पक्षमा छ नि बुदा भनेर जुन प्रकारले उहाँले भनिरहेको छ नि, यो अर्को उहाँले चाहिँ महाराष्ट्रघात गर्दै हुनुहुन्छ। यसले उहाँलाई त फेरि पनि तपाईँको चाहिँ नेपाली जनताले उहाँलाई माफी दिनेवाला छैनन्। फेरि यो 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 यसमा फस्नुभयो भने सँगसँगै के हो भने हामी नेपालीहरूले अर्को पटक जबरजस्त तपाईँको चाहिँ सदनमा यदि चाहिँ एमसिसी पास गरियो भने अर्को पटक हामीले चाहिँ ठुलो एउटा चाहिँ नेपाल राष्ट्रका निमित्त जुन प्रकारले हामी चाहिँ यो देशलाई बचाउनको निम्ति, यहाँको स्वाधीनतालाई बचाउनको निम्ति, यहाँको राष्ट्रियतालाई बचाउनको निम्ति हामीले जुन प्रकारको सपना देखिरहेका छौँ, यसमा उहाँले चाहिँ कुठराघात गर्दै हुनुहुन्छ भन्ने हामीले चाहिँ बुझ्नुपर्दछ।
यो एमसिसीको विषयले नै तपाईँहरूको पार्टी नेकपा फुट्न सक्ने त्यो सम्भावना बलियो बन्दै गएको हो कि के हो?
होइन, अब 53 सालमा माले एमाले त्यसै बनेनन्। माले एमाले 54 सालमा जुन बन्यो नि त, महाकाली सन्धिकै कारणले गर्दा तपाईँको छैटौँ महाधिवेशनमा आएर तपाईँ एमाले फुटिया हो। अहिले फेरि पनि तपाईँको चाहिँ अब एमसिसी जबरजस्त तपाईँको सदनमा व्हिप जारी गरेर मसल लगाएर होइन तपाईँको अनेक प्रकारले तिगडम गरेर जसरी तसरी सदनमा तपाईँको एमसिसीलाई पारित गर्ने जुन सोचका साथ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, यसले तपाईँको चाहिँ पार्टीमा ठुलो तपाईँको चाहिँ समस्या उत्पन्न गर्छ। अब यो फुटसम्म जान्छ या जाँदैन त्यसपछि कुरा हो।
अब जस्तो एमसिसी पास भयो होइन, मानिलिउँ अब जस्तो नेकपाले सांसदहरूलाई व्हिप जारी गरिसकेपछि त कि त सांसद पद छोड्नु पर्यो, नभएदेखि पास गर्न धेरै लाग्नु पर्यो होइन। व्हिप जारी गर्यो भनेदेखि एमसिसी पास होला। एमसिसी पास भयो भने तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू चाहिँ के गर्नुहुन्छ एमसिसी पास भइसकेपछि?
होइन, पहिलो कुरा त एमसिसी पास कुनै पनि हालतमा तपाईँको चाहिँ पास गर्न दिनुहुन्न, बरु चाहिँ सदनमा रगतको खोलो बगे बगोस् होइन, यसका निमित्त सांसदहरू तयार हुनुपर्दछ। विशेष गरेर हाम्रो पार्टीका सांसदहरूले यो एमसिसी राष्ट्रघाती परियोजनालाई कुनै पनि हालतमा पास नगर्न दिन हामीले चाहिँ त्यो ढङ्गले तपाईँको भूमिका निर्वाह गर्नुपर्दछ। यसो गरियो भने के हुन्छ भने एमसिसी पास हुँदैन सदनबाट। त्यो त नेकपाका सांसदहरूले चाहे भने हुने हो नि त। नेकपाका सांसदहरूले त्यसलाई चाहिँ अस्वीकार गर्यो भने यो पास हुँदैन। त्यस कारणले गर्दा के देखिन्छ भने पहिलो कुरा यसलाई रोक्नु पर्दछ, यसलाई पास हुन दिनुहुन्न। यदि पास गरियो भने देश ठुलो तपाईँको चाहिँ एउटा भुमरीमा फस्नेछ, देश अफगानिस्तान बन्नेछ भोलि कुनै दिन, देशमा तपाईँको ठुलो विग्रह उत्पन्न हुनेछ र अमेरिकी सेनाहरू यहाँ आएर नेपालको तपाईँको सार्वभौम सत्तामाथि, नेपाली जनताको स्वाभिमानमाथि होइन आँच पुर्याउनेछन्। त्यति मात्रै होइन, तपाईँको यो त त्यो सैनिकहरूको क्रीडास्थल यहाँ बन्नेछ। एक त विदेशीहरूको क्रीडास्थल त्यसै छँदै थियो, त्यहाँ सैनिक तपाईँको फोर्स यहाँ नेपालमा आउनेछ र यो नेपाल तपाईँको भूमि फेरि तेस्रो विश्वयुद्धको लागि तपाईँको चाहिँ एउटा चाहिँ रणभूमि पनि बन्न सक्ने खतरालाई देखेर हामीले चाहिँ अहिले यो एमसिसीलाई पास गर्न नदिनका निम्ति हामीले भूमिका खेल्नुपर्छ। म यो तपाईँहरूको टेलिभिजन मार्फत पनि के आग्रह गर्दछु भने जुन आजदेखि हाम्रो चाहिँ हिजो के अरे बुधबारबाट तपाईँको केन्द्रीय कमिटीको बैठक तपाईँको सुरु भएको छ। केन्द्रीय कमिटीमा सहभागी भएका सम्पूर्ण साथीहरूले, केन्द्रीय सदस्य कमरेडहरूले एमसिसी कुनै पनि हालतमा पार्टीले पारित गर्ने भूमिकामा अथवा सदनले तपाईँको पारित गर्न नदिनका निमित्त त्यो प्रकारको हामीले भूमिका खेल्नु पर्दछ, त्यो प्रकारका आवाज उठाउनु पर्दछ। यो अहिलेको तपाईँको केन्द्रीय कमिटीको बैठकमा यो महत्त्वपूर्ण विषयका रूपमा यसैलाई तपाईँको चाहिँ हरेक तपाईँ केन्द्रीय सदस्यले एजेन्डाका रूपमा अगाडि बढाएर छलफलको विषय बनाउनु पर्दछ र यसलाई चाहिँ निश्चेष पार्नका लागि, यसलाई फेल गर्नका निमित्त पनि त्यो ढङ्गले तपाईँको हरेक तपाईँको चाहिँ केन्द्रीय कमिटीका सदस्यले तपाईँ नेताहरूलाई दबाब दिनुपर्दछ। र मलाई अनौपचारिक रूपमा जानकारी भएअनुसार 15वटा ग्रुपमा यो केन्द्रीय कमिटीका सदस्यहरूले आफ्ना यो केन्द्रीय कमिटीमा प्रस्तुत भएका एजेन्डामाथि आफ्ना धारणाहरू राख्नुहुनेछ, आफ्ना विचारहरू त्यहाँ पोख्नुहुनेछ। आफ्ना विचारहरू चाहिँ अभिव्यक्त गरिसकेपछि टिम लिडरले तपाईँको चाहिँ केन्द्रीय कमिटीको बैठकमा सबैबाट उठेका कुराहरूलाई सूत्रबद्ध गरेर त्यहाँ प्रस्तुत गर्नुहुने सन्दर्भमा पनि के भने यी कुराहरूलाई विशेष ध्यान दिएर जानुपर्दछ। त्यसो गरिएन भने फेरि के हुन्छ भने देशमा अहिले जुन प्रकारले चाहिँ आम नेपाली जनताहरू यो एमसिसीका विरुद्ध सडकमादेखि लिएर सबै प्रकारले तपाईँको चाहिँ यसका विरुद्ध आवाज उठाइरहेका छन्, एकाकार भइरहेका छन्, एकताबद्ध भइरहेका छन्, फेरि पनि तपाईँको चाहिँ सत्तासीन पार्टीलाई फसाउने, यसलाई विग्रह ल्याउने, यसलाई फुट गराउने र तपाईँको चाहिँ राष्ट्रघात गर्ने कामतर्फ यो त्यो कलङ्कको टीका तपाईँको नेकपालाई लगाउनु हुँदैन। नेताहरूले गलत गरेको चाहिँ तपाईँको दोष भोलि अरू तल्लो लेभलका नेताहरू र कार्यकर्ताले चाहिँ लिनुहुन्न भन्ने कुरा हो।
मैले अघि भनिहालेँ नि, जस्तो यो एमसिसीलाई पास गराउनु हुँदैन भनेर तपाईँहरू भनिरहनु भएको छ, जो सदनमा भनौँ न तपाईँहरू जस्ता यसका जो चर्को विरोध गरिरहेका नेता कार्यकर्ताहरू त्यो सदनमा तपाईँहरू हुनुहुन्न, तर केही थोरै मात्रै त्यहाँ सदस्यहरू हुनुहुन्छ जसले एमसिसीको विरोध गरिरहनु भएको छ। मान्यौँ भोलिका दिनमा एमसिसी पास भयो अरे, त्यसपछि तपाईँहरूले गर्ने के भनेर सोधेको मैले।
अब एमसिसी तपाईँले भने जस्तै अब ठुलो योजनाका साथ जसरी तसरी तपाईँको सदनमा पास भयो भने यसले त पार्टीमा तपाईँको चाहिँ एउटा फुटको एउटा चाहिँ बीजारोपण गर्छ। अहिले पार्टीलाई
तपाईँहरू त्यति बेला पार्टी छोडेर अर्को कुनै पार्टीमा लाग्नुहुन्छ? अझ प्रष्टसँग भन्नुहोस् न,
होइन, पार्टी छोड्ने भन्दा पनि पार्टी कसले छोड्ने कसले नछोड्ने भन्ने कुरा त्यति कुरा होला
कि नेतृत्वलाई नै पार्टीबाट त्यो आउट गर्ने त्यो ल्याकत तपाईँहरू राख्नुहुन्छ?
होइन। जो तपाईँको एमसिसीको पक्षमा लाग्छन् तिनीहरूलाई पार्टीले कारबाहीको दायरामा ल्याउनुपर्छ। अब चाहे अध्यक्षले गरून्, चाहे केन्द्रीय सदस्यले गरून्, चाहे जोसुकैले गरून्, किनभने यो राष्ट्रघातमा तपाईँको चाहिँ तपाईँको हस्ताक्षर गर्ने कुरा अथवा राष्ट्रघात गर्ने कुरा के हो भने त्यो सहयोग विषय हुन सक्दैन, त्यो कसैलाई पनि सहयोग विषय होइन। त्यस कारणले गर्दा के हो भने यो पूर्ण योजनाका साथ होइन केही नेताहरूलाई फसाउने, केही पार्टीहरूलाई फसाउने, सिङ्गो देशलाई बर्बाद गराउने हिसाबले एमसिसी राष्ट्रघाती परियोजना अगाडि सारिएको हुनाले अब यसप्रति हामी सचेत हुनुपर्दछ। र यदि त्यसरी कुनै पनि हालतमा तपाईँको यो एमसिसी सदनबाट पारित गर्नुपर्छ भन्ने योजनाका साथ तपाईँको चाहिँ पारित भइहाल्यो भने त्यो बेला चाहिँ सम्पूर्ण राष्ट्रवादीहरू एकजुट हुनुपर्दछ र यो पारित हुँदा पनि हामीले यो परियोजनालाई चाहिँ लागू गर्न नदिने तहसम्म हामी जानुपर्दछ।
पार्टी चाहिँ छोड्नुहुन्न होइन?
पार्टी छोड्ने भन्दा पनि पार्टी त यो मैले बारम्बार भन्दै आएको छु नि त, पार्टी कुनै व्यक्ति, कुनै नेता, कुनै समूहको यो एनजिओ र तपाईँको चाहिँ एउटा कम्पनी होइन।
अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले त एमसिसीका पक्षमा दह्रो रूपमा जो बोलिरहनु भएको छ भनिरहनु भएको छ, तपाईँको पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सुरुवाती दिनमा मौन देखिनुहुन्थ्यो, अहिले बिस्तारै त्यसको समर्थनमा देखिनु भएको छ होइन? सचिवालय बिस्तारै बिस्तारै सिङ्गो सचिवालय त्यसका पक्षमा जस्तो देखिँदैछ भने तपाईँहरूले कारवाही चाहिँ कसलाई गर्नुहुन्छ?
त्यही त जो एमसिसीको पक्षमा जसले लेख तपाईँको बोल्छ अथवा जो तपाईँको भोलि तपाईँको यो एमसिसीलाई सदनमा पारित गर्ने भूमिका निर्वाह गर्छ उनीहरूमाथि कारवाही गर्नुपर्छ पार्टीले। त्यो जति ठुलो नेता होस् होइन, गर्नु पर्यो।
अध्यक्षहरूलाई कारवाही कसले गर्ने?
त्यो त कमिटीले गर्ने हो नि त। अध्यक्षलाई सदस्यलाई भनेको सम्बन्धित कमिटीले कारवाही गर्ने हो। त्यो कस्तो प्रकारको कारवाही गर्ने भन्ने कुरा
यसको अर्थ यही एमसिसीकै विषयले भोलिका दिनमा नेकपा फुटको त्यो प्रबल सम्भावना चाहिँ देखियो होइन?
अब फुटसम्म जान सक्छ, किनभने महाकाली सन्धि भइसकेपछि एमाले त फुटेको हो नि त, त्यो नजिर त हामीसँग छ नि त। यहाँ राष्ट्र राख्ने वा राष्ट्रलाई बेच्ने, केही अरब करोड रुपियाँमा राष्ट्रलाई बेच्न मिल्छ? राष्ट्र अरब खरब केही तपाईँको चाहिँ करोडमा बिक्री हुने एउटा चाहिँ राष्ट्र हो। स्वाधीनतालाई त्यसरी बेच्न मिल्छ? मान्छेको स्वाभिमानलाई त्यसरी बेच्न मिल्छ? त्यो त मिल्दैन नि त। हो, त्यस कारणले गर्दा के हो भने त्यसको भागीदार जनताले त यिनलाई कारवाही गर्छन् होइन, जनताले त यस्तालाई कारवाही गर्छन् राष्ट्रघातीहरूलाई। त्यो त के हो भने जनताले अरू कारवाही के भने चुनावमा कारवाही गर्ने हो होइन। त्यस कारणले गर्दा के हो भने त्यति अब त्यो अवस्था आउने कुरा भोलि छँदैछ। यदि एमसिसी पास भइहाल्यो भने त्यो जनताले एकै
तपाईँको आशयलाई यसरी बुझौँ कि जस्तो देश जोगाउनका लागि नेकपाका नेता कार्यकर्ताहरू एमसिसीको सन्दर्भलाई लिएर पार्टी फोड्नका लागि पनि तयार छन्।
त्यो अवस्था आउन सक्छ कि देशै रहेन भने यहाँ पार्टी बिपार्टी भन्ने कुरै भएन कि यहाँ त गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र देशै छैन भने के को तपाईँको चाहिँ सिस्टममा कुराकानी गर्ने? पहिला त देश बचाउनु पऱ्यो नि त। देश बचाइसकेपछि अनि हामीले काङ्ग्रेस भनौँला, कम्युनिस्ट भनौँला, नेकपा नेकपा भनौँला, अर्को भनौँला, त्यसपछि कुरा हो, यो देशै रहेन भने नाम मात्रको नेपाल भएर त हुँदैन नि त। यदि एमसिसी तपाईँको चाहिँ पारित भयो भने यो देश रहँदैन, नामको रहला, कठपुतलीहरू होलान्, कठपुतलीहरू कोही सरकारमा जालान्, प्रधानमन्त्री बन्लान्, मन्त्री बन्लान्, होइन, विभिन्न ओहदामा जालान्। कठपुतली आज संसारमा धेरै कठपुतलीहरू छन् त। तपाईँ दक्षिण कोरियालाई एकदम सम्पन्न देश छन्, तर त्यहाँको सत्तालाई तपाईँ के भन्नुहुन्छ? त्यो कठपुतली हो अमेरिकाको। आज संसारका धेरै देशहरू कठपुतली छन्। किनभने कठपुतली भनेको के हो भने उनीहरूले आफ्नो तपाईँको चाहिँ स्वविवेकले चल्दैनन्, उनीहरूको तपाईँको चाहिँ देश र जनताको तपाईँको चाहिँ मुद्दालाई केन्द्र भागमा राखेर उनीहरू सञ्चालन हुँदैनन्।
प्रधानमन्त्रीलाई यो एमसिसी पास भयो भनेदेखि देशै रहँदैन भनेर जो तपाईँले भनिरहनु भएको छ नि, प्रधानमन्त्रीले नबुझ्नु भयो कि तपाईँहरूले धेरै बुझ्नु भयो?
होइन, उहाँले बुझेर पनि बुझ पराइरहेको हो।
किन पचाउनु पर्यो प्रधानमन्त्रीलाई बुझ?
यही त हामीलाई विडम्बनाको, यही त अचम्म लागिरहेको, किन त्यसो गरिरहनु भएको छ उहाँहरू?
तपाईँको आशंका के होला भन्नुहोस् त, के का लागि
त्यही त उहाँहरू, मैले त बारम्बार भन्दैछु नि त, प्रधानमन्त्री नेकपाको अध्यक्ष पनि हो। लामो समयदेखि एउटा पार्टीको नेतृत्व तहमै बसेर होइन उहाँले चाहिँ यहाँसम्म चाहिँ राजनीति गर्दै आउनुभएको छ। दुई पटक उहाँ प्रधानमन्त्री भइसक्नुभयो। मैले बारम्बार भन्दै आइरहेको छु, संसारका सत्ताहरू दलालहरूले, तस्करहरूले, माफियाहरूले, बिचौलियाहरूले र शक्ति केन्द्रले सञ्चालन गर्छन्। यिनीहरूको हातमा त केही पनि हुँदैन नि, रिमोट त बाहिरै हुन्छ नि त। जुन प्रकारको कुरा त बाबुराम भट्टराईले बारम्बार एउटा प्रधानमन्त्री भएकै बेला होइन यसको साँचो त बाहिर त बोल्नु भएन। त्यस कारणले गर्दा के हो भने उहाँ पनि त्यही प्रभावमा पर्नु भएको छ। केही अरब तपाईँको चाहिँ रुपियाँ यो एमसिसी पारित गर्न यसको चाहिँ पजनी भइसकेको छ, भागभन्डा भइसकेको छ। सायद त्यही भागभन्डा अन्तर्गत उहाँ परेको कारणले गर्दा यसको बचाउ गरिरहनु भएको हो कि
प्रधानमन्त्रीले खानु भएको छ भन्नुभयो प्रष्ट रूपमा?
होइन? त्यो त उहाँ कि नत्र किन उहाँले बचाउ गरिरहनु भएको छ त? उहाँले भन्नु पऱ्यो नि त, के बाध्यता छ भने अहिले नै नभनौँ 55 अर्ब रुपियाँ न हो, एनसेलको 75 अर्ब उहाँले उठाइदिए भइहाल्यो नि। 55 अर्ब 2 दिनमा तपाईँको चाहिँ जम्मा गर्न सकिन्छ। ल हामी जस्ता युवालाई आह्वान गरौँ त, हामी 2 दिनमा नेपालमा 55 अर्ब रुपियाँ हामी जम्मा गरिदिन्छौँ। उहाँले भन्नुहुन्छ त हामीलाई जिम्मा दिनुहुन्छ होइन? आज भ्रष्टाचार खरबौँ खरबौँ रुपियाँ आज भ्रष्टाचार गरिएको छ, अनियमितता गरिएको छ होइन, चुहावट भइरहेको छ। त्यो चाहिँ तपाईँको नियन्त्रण नगर्ने, सुशासनको प्रतिपूर्ति दिएर प्रत्याभूति दिएर तपाईँको त्यतातिर नजाने, अनि नहुने नहुने काममा पनि त सधैँ तपाईँ नेपालीहरूलाई सधैँ नेपाललाई भिखमगुवा बनाएर होइन, सधैँ घेरा गरिबीको रेखामुनि राखेर अनि तपाईँको यसो भयो उसो भयो, यहाँनिर गरिबी उन्मूलन भयो, यहाँनिर उन्नति भयो, कसको उन्नति भयो? विनोद चौधरीको उन्नति भयो होला, सुमार्गीको उन्नति भयो होला, यति समूहको उन्नति भयो होला, त्यो प्रकारका मान्छेका उन्नति भयो होला, गरिब जनताको उन्नति भएको छ। आज गरिब जनताको आज तपाईँको आर्थिक वृद्धि भएको छ। यो वाहियात कुरा हो। प्रधानमन्त्री पनि के हो भने लहै लहैमा लागेर कसले के तपाईँको चाहिँ डेटा दिन्छ त्यही वचन गरिदिनुहुन्छ, उहाँले जानु पऱ्यो नि त। आज मान्छेहरू आत्महत्या किन गरिरहेका छन्? आज मान्छेहरू तपाईँको चाहिँ दिनदहाडे तपाईँको चाहिँ गलत बाटो रोजेर तपाईँको सदाका निमित्त जीवन किन तपाईँको चाहिँ आहुति दिइरहेका छन्? त्यो हामीले बुझ्नु परेन।
अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। जुन यति समूहको यहाँले पनि अहिले भर्खरै नाम लिनुभयो, यति समूहका सन्दर्भमा प्रधानमन्त्रीले त्यो नेकपा केन्द्रीय समितिको उद्घाटन बैठकलाई सम्बोधन गर्दा दिएको त्यो मन्तव्य का प्रति तपाईँको प्रतिक्रिया के छ भन्नुहोस् त?
त्यो त मन्तव्यमा उहाँले केही कुरा बनावटी गर्नुभएको छ होइन, त्यो बनावटी गर्न जरुरी नै छैन कि यो सरकारले कति काम गर्यो, कति प्रगति गर्यो, कति गलत काम गर्यो होइन, कति आफूले भनेअनुसारको बाचा पुराकानी गर्यो अथवा कति बाचा पुराकानी गर्ने क्रममा छ, त्यो चरणमा छ भन्ने कुरा जनताले त बुझिरहेछन् भने होइन। त्यो त जनताले भन्नु पऱ्यो कि यो केपी ओली नेतृत्वको 2/3 बहुमत प्राप्त नेकपाको सरकारले यी राम्रा काम गरेर जय जयकार गर्नु पऱ्यो कि जनताले सडकमा। ल प्रतिपक्षले ल तपाईँको चाहिँ उसले चाहिँ आफ्नो तपाईँको चाहिँ होइन अब प्रतिपक्ष भएका कारणले गर्दा उसले तपाईँ त्यो प्रकारले भूमिका निर्वाह गर्यो अरे, तर पनि नेपालमा प्रतिपक्ष छैन। यो कुरा प्रष्ट भए हुन्छ। नेपालको सदनमा संसदमा प्रतिपक्ष छैन। नेपाली काङ्ग्रेसलाई सदनको प्रतिपक्ष भन्न मिल्दैन, ऊ सत्तापक्ष नै हो। किनभने उसले तपाईँको चाहिँ विभिन्न तपाईँको काण्डमा ऊ मुछिँदै पनि आइरहेको छ।
केन्द्रीय समितिको बैठक अझै केही दिन चल्छ, त्यो बैठकमा केन्द्रीय सदस्यहरूलाई तपाईँको भन्नु के छ ताकि यसरी छलफल होस्, यी कुरा आउन् भन्ने?
अब साथीहरू देशैभरिबाट जम्मा हुनुभएको छ, 450को हाराहारीमा केन्द्रीय कमिटीमा उपस्थित हुनुहुन्छ।
अब त्यसमध्ये अब 50 जनाले मात्रै, अरू 400 छोडिदिउँ, 50 जना साथीहरूले मात्रै देशको वर्तमान अवस्थाको बारेमा, देशको भविष्यको बारेमा र देशको विगतको अवस्थालाई त्यहाँ राखेर त्यही प्रकारले विश्लेषण गर्ने, त्यही प्रकारले संश्लेषण गर्ने र पार्टीका नेताहरूलाई त्यही प्रकारले सुझाउने र आगामी बाटो तय गरेर देशलाई सही प्रकारले अगाडि बढाउन सरकारलाई त्यही ढङ्गले तपाईँको अगाडि बढ्न सुझाव दिने हो भने मलाई लाग्छ अझै पनि यो पार्टीको सुन्दर भविष्य छ। अन्यथा फेरि यस्तै प्रकारले तपाईँको चाहिँ 22-23 महिनापछि आज एकपटक जम्मा हुनुभएको छ होइन, त्यहाँ प्रधानमन्त्रीले एउटा तपाईँको चाहिँ स्कुलिङ गर्ने, अर्को अध्यक्षले अर्को तपाईँको दस्तावेज प्रस्तुत गर्ने, अनि सङ्गठनको का बारेमा महासचिवले केही कुरा राख्ने अथवा लिखित रूपमा त्यहाँ दस्तावेज प्रस्तुत गर्ने, अनि सबैले सुन्ने, अनि 4-5 जनाले यसो चाहिँ तपाईँको चाहिँ 10-15 जनाले भनौँ न, अब ग्रुप कति बन्छ, 15 बनाउने भनिएको छ, र उनीहरूले गएर ती कुरा राख्ने र त्यो सुन्ने, फेरि मान्छेले तपाईँ ताली हानेर हिँड्ने भने त्यो अर्थै छैन। त्यस कारणले गर्दा 10 दिन बसोस्, 15 दिन बसोस्, होइन, एकै महिना किन नहोस्, यहाँबाट चाहिँ एउटा ठोस निर्णय गरेर एउटा निष्कर्षमा पुगेर अब देश अगाडि बढ्छ। अब हामीले तपाईँको चाहिँ चुनावमा अगाडि सारेको घोषणापत्र यसरी कार्यान्वयन हुन्छ र अबको 77 सालभित्र महाधिवेशन, एकताको महाधिवेशन हुन्छ भन्ने प्रकारले चाहिँ फैसला गरेर अगाडि बढियो भने त्यसले राम्रै पनि गर्छ, होइन तपाईँको चाहिँ फेरि पनि यही प्रकारले अगाडि बढ्ने, देशका समस्या जहाँका त्यहीँ रहने र गरिब जनताहरू आज पनि मर्ने, भोलि पनि मर्ने, पर्सि पनि मर्ने, उनीहरू सबै प्रकारका समस्याहरू तडपिएर हिँड्नुपर्ने, उनीहरू त्यो प्रकारले तपाईँको जीवनयापन गर्नुपर्ने हो भने फेरि के हो भने जनताले तपाईँको चाहिँ अब सडकबाट तपाईँको यो पार्टीलाई र समग्र नेपालको राजनीतिक कर्मीहरूलाई, राजनीतिक पार्टीहरूलाई खबरदारी गर्ने दिन आउँछ। त्यो नआउनका निमित्त पनि मैले फेरि पनि यो साथीहरूलाई यो टेलिभिजन मार्फत के आग्रह गर्छु भने तपाईँहरू एकदम गम्भीर भएर, एकदम संवेदनशील भएर आजका जल्दा बल्दा नेपाली जनताका समस्याहरू, आज राष्ट्रियतामाथि निरन्तर खतरा आइरहेको छ, यस्ता कुरालाई तपाईँको चाहिँ ध्यानमा राखेर तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसो बढियो, त्यसरी अगाडि बढियो भने तपाईँहरूको साथमा सिङ्गो देश हुनेछ, तपाईँहरूको साथमा सिङ्गो आम नेपाली जनताहरूले चाहिँ त्यो ढङ्गले तपाईँको चाहिँ साथमा साथ काँधमा काँध मिलाएर जानेछन्। अन्यथा फेरि के हो भने नेताहरूको स्वार्थमा तपाईँहरू फेरि पनि तपाईँको चाहिँ भुलभुलैयामा पर्नुभयो भने, नेताहरूको स्वार्थमा तपाईँहरू फेरि पनि भ्रममा तपाईँहरू रहनुभयो भने, त्यो प्रकारले तपाईँ केन्द्रीय कमिटीको बैठकमा आफ्नो भूमिका सही प्रकारले खेल्न सक्नु भएन भने यो बैठक पनि तपाईँको व्यर्थ बैठकमा तपाईँहरू परिणत हुनेछ, साबित हुनेछ। त्यो नगर्नका निमित्त पनि मैले साथीहरूलाई अहिले केन्द्रीय कमिटीमा प्रस्तुत भएका एजेन्डामाथि गम्भीर छलफल गरेर अरू थप एजेन्डा तपाईँहरूलाई आफै सिर्जना गरेर नेताहरूलाई त्यही प्रकारले सचेत गराउनु पर्दछ। त्यसो गरियो भने तपाईँको चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीका सदस्यहरूले साँच्चै है यहाँ बहस सिर्जना गरेछन् है, एउटा नयाँ एउटा चाहिँ फेरि उभार सिर्जना गरेछन् है भनेर आम पार्टीका नेता कार्यकर्ता पनि देशैभरि नयाँ प्रकारको सन्देश पनि जान सक्छ। त्यो भूमिका खेल्न पनि आग्रह गर्न चाहन्छु मैले।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश रोकासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।